साथीहरू नमस्कार, यहाँहरूलाई लर्निङ सेन्टर युट्युब च्यानलमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, विगतका दिनहरू झैँ यसपटक पनि मैले यहाँहरूलाई शिक्षक सेवा आयोगको भर्खरै परिवर्तन भएको पाठ्यक्रमको बारेमा जानकारी दिने उद्देश्यले उपस्थित भइसकेको छु। साथीहरू, यस युट्युब च्यानललाई यहाँहरूले लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजको विषयवस्तु रहेको छ आधारभूत निमावि निम्न माध्यमिक र प्राथमिक तह तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम 2076 को बारेमा जानकारी दिने। साथीहरू, नेपाल सरकार शिक्षक सेवा आयोगले परिवर्तन गरेको शिक्षक सेवा निम्न माध्यमिक र प्राथमिक तहको नयाँ पाठ्यक्रम 2076 को बारेमा म यहाँलाई जानकारी दिन गइरहेको छु, जसमा लिखित परीक्षाको पूर्णाङ्क 200 रहनेछ, सामान्य परीक्षाको पूर्णाङ्क 100 र विषयगत परीक्षाको पूर्णाङ्क 100 रहनेछ। जसमा चाहिँ सामान्य परीक्षा विज्ञापन भएका सबै विषयहरूको लागि अनिवार्य गरिएको छ। पूर्णाङ्क 100, उत्तीर्णाङ्क 50 रहेको छ। जम्मा प्रश्नहरू 50वटा सोधिनेछ। हरेक प्रश्नको अङ्कभार 2 रहनेछ। जम्मा समय यसको 1 घण्टा रहनेछ र सम्बन्धित विषयको विषयगत परीक्षाको पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40, प्रश्नपत्र सङ्ख्या 10वटा, हरेक प्रश्नको अङ्कभार 10 को दरले जम्मा 3 घण्टा समय रहनेछ। यसरी हेर्दा साथीहरू, सामान्य ज्ञानबाट जम्मा 30वटा प्रश्न सोधिनेछ, जसमा प्रश्न सङ्ख्या 15वटा रहनेछ। शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट 40वटा प्रश्न सोधिनेछ, 40 नम्बरको हुनेछ, 20वटा प्रश्न सोधिनेछ। सूचना तथा सञ्चार प्रविधिबाट जम्मा 10 अङ्कको प्रश्न रहनेछ, 5वटा प्रश्न सोधिनेछ। संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरूबाट जम्मा अङ्कभार 10 रहनेछ, प्रश्न सङ्ख्या 5 रहनेछ। बौद्धिक परीक्षणबाट चाहिँ जम्मा प्रश्न 5वटा सोधिनेछ, अङ्कभार चाहिँ 10 रहनेछ। साथीहरू, विशेष गरेर समय 1 घण्टाको कुरा म अघि मैले बताइसकेँ र यसमा चाहिँ बहुबली प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% को अङ्क दरले चाहिँ अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा चाहिँ अङ्क कट्टा हुने छैन। यस पाठ्यक्रम अन्तर्गत विषयवस्तुमा जेसुकै लेखेको भए तापनि पाठ्यक्रममा परेको कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 30 महिना अगाडि संशोधन भएमा वा संशोधन भई हटाइएमा वा थप गरी कायम रहेकालाई नै पाठ्यक्रममा परेको सम्झनु पर्दछ। सामान्य परीक्षा विज्ञापन भएका सबै विषयहरूको लागि चाहिँ एउटै अर्थात् साझा हुनेछ। सामान्य परीक्षामा उत्तीर्ण गरेका उम्मेद्वारले मात्र सम्बन्धित विषयको विषयगत परीक्षामा सम्मिलित गराइनेछ। साथीहरू, अब यसमा पास भइयो भने, सामान्य परीक्षामा पास भइयो भने मात्र विषयगत परीक्षामा भाग लिन पाइनेछ। सम्बन्धित विषयको विषयगत परीक्षा उत्तीर्णाङ्क ल्याउने उम्मेद्वारले सामान्य परीक्षामा प्राप्त गरेको प्राप्त अङ्कको 50% अङ्क जोडेर लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ। निम्न माध्यमिक र प्राथमिक तहको परीक्षा छुट्टा छुट्टै सञ्चालन हुनेछ। यो पाठ्यक्रम चाहिँ 2076 साल फागुन 1 गतेदेखि चाहिँ लागू भएको छ। साथीहरू, यसको चाहिँ मुख्य पाठ्यक्रमतर्फ जाउँ। खण्ड कमा सामान्य ज्ञान र समसामयिक विषयलाई समेटेको छ, जसमा चाहिँ 30 अङ्कको प्रश्न सोधिनेछ। एकमा रहेको छ ब्रह्माण्ड सम्बन्धी जानकारी, जसमा सौर्यमण्डल अन्तर्गत सूर्य, ग्रह, उपग्रह र ताराहरूको बारेमा अध्ययन गर्नुपर्नेछ साथीहरू हामीले। त्यसै गरी पृथ्वी अन्तर्गत रहेर पृथ्वीको परिचय, यसको उत्पत्ति र यसको गतिको बारेमा हामी अध्ययन गर्नुपर्ने हुन्छ। त्यसपछि दुईमा विश्वको भूगोल, जसमा महासागर, महादेश, भौगोलिक क्षेत्र र विशेषताको बारेमा, त्यसै गरी अवस्थिति, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथिरेखा, समय र दूरीको बारेमा, त्यसै गरी जलवायु, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी र हिमनदीको बारेमा। तीनमा आएर नेपालको भूगोल अन्तर्गत भौगोलिक अवस्था, धरातलीय स्वरूप, किसिम र विशेषता, प्राकृतिक स्रोतहरू, किसिम, उपलब्धता र उपयोग, त्यसै गरी भौगोलिक विविधता र जनजीवन, हावापानीको किसिम, विशेषता र त्यसको प्रभावको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यसै गरी साथीहरू, चारमा आएर नेपालको इतिहास, संस्कृति, सामाजिक व्यवस्था अन्तर्गत रहेर आधुनिक इतिहासमा महत्त्वपूर्ण राजनैतिक घटनाक्रमको बारेमा पढ्नुपर्नेछ। त्यसै गरी नेपाली समाज अन्तर्गत बनोट, सामाजिक प्रथा, परम्परा, मूल्य र मान्यताको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यसै गरी सांस्कृतिक सम्पदा अन्तर्गत यसको किसिम, स्थिति, विशेषता, महत्त्व र संरक्षणको बारेमा। पाँचमा र नेपालको आर्थिक विकास अन्तर्गत नेपालको अर्थतन्त्रको स्वरूप, विकासका पूर्वाधारहरू अन्तर्गत शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, यातायात, विद्युत र पर्यटनको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यसै गरी चालु आवधिक योजना र बजेटको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। छमा आएर वातावरण विज्ञान र प्रविधि अन्तर्गत रहेर दिगो विकास, नेपालको जलवायुको अवस्था, हरितगृह प्रभाव, वातावरण प्रदूषण, त्यसै गरी पारिस्थितिक पद्धति, परिचय र प्रकार, जनसाङ्ख्यिक सहरीकरण, र बसाइसराई र यसको असर, त्यसैगरी जैविक प्रविधि र वैकल्पिक ऊर्जा, विज्ञान र प्रविधिको विकास, साथमा र अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था अन्तर्गत रहेर संयुक्त राष्ट्र सङ्घ, यसका अङ्गहरू, विशिष्टीकृत संस्था र तिनका गतिविधिहरू, त्यसैगरी क्षेत्रीय सङ्गठन सार्क र बिमस्टेकको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। आठौँ नम्बरमा आएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनैतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटना सम्बन्धी जानकारी हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैगरी साथीहरू खण्ड खमा आएर शिक्षा सम्बन्धी आधारभूत ज्ञान, जसमा 40 अङ्कको चाहिँ जम्मा 20वटा प्रश्न सोधिनेछ। शिक्षाको परिचय नेपालको शैक्षिक विकास 1 नम्बर रहेको छ, जहाँ शिक्षाको अर्थ, परिभाषा, स्वरूप, उद्देश्यहरू र कार्यहरूको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यसपछि नेपालको आधुनिक शैक्षिक इतिहासको बारेमा, त्यसपछि शैक्षिक सङ्गठन र संरचनाको बारेमा, 2मा शिक्षा मनोविज्ञान अन्तर्गत रहेर शिक्षा मनोविज्ञानमा यसको अर्थ, अवधारणा, आवश्यकता र महत्त्व, त्यसैगरी मानव विकासमा रहेर वृद्धि र विकासको अवधारणा, चरण र विशेषता, त्यसैगरी उत्तर बाल्य अवस्थामा यसको विशेषता, उत्तर बाल्यावस्थामा देखा पर्ने परिवर्तनहरू, शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक परिवर्तनहरू, रुचिहरू, त्यसैगरी उत्तर बाल्यावस्थाका विद्यार्थीहरूको सामाजिकरणमा शिक्षक र अभिभावकको भूमिका विषयमा पनि अध्ययन गर्नुपर्ने हुन्छ। 3मा आएर सिकाइ र प्रभाव पार्ने तत्त्वहरू, सिकाइ अन्तर्गत यसको परिचय, अर्थ, स्वरूप र प्रभाव पार्ने तत्त्वहरू, त्यसैगरी साथीहरू सिकाइको स्थानान्तरमा यसको अवधारणा, प्रकार, सिद्धान्त र प्रभाव पार्ने तत्त्वहरू, उत्प्रेरणा अन्तर्गत यसको अवधारणा, आवश्यकता र विद्यार्थीमा उत्प्रेरणा जगाउने उपायहरूको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैगरी पुनर्बल, यसको अवधारणा, प्रकार र यसको प्रयोगको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैगरी 4मा आएर सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरू, जसमा सिकाइका सिद्धान्तहरू, परिचय, विशेषता र शैक्षिक उपयोगिता, जसमा दुईवटा सिद्धान्तहरू, शास्त्रीय सम्बन्धन सिद्धान्त र कार्यपरक सम्बन्धन सिद्धान्तको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। 5मा आएर पाठ्यक्रम तथा पाठ्यपुस्तक अन्तर्गत रहेर पाठ्यक्रमको परिचय, अवधारणा, उद्देश्य, क्षेत्र र क्रम, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को बारेमा, पाठ्यक्रममा विविधता व्यवस्थापन, स्थानीय पाठ्यक्रम, एकीकृत पाठ्यक्रम, त्यसैगरी पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षण निर्देशिका र सम्बन्धको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। 6मा आएर शिक्षण सिकाइको योजना, विधि र शिक्षण सामग्री अन्तर्गत रहेर शैक्षणिक योजना अन्तर्गत यसको अर्थ, आवश्यकता, वार्षिक कार्य योजना, वार्षिक शैक्षणिक योजना, एकाइ योजना र दैनिक पाठ्य योजनाको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैगरी शिक्षण सिकाइ विधि अन्तर्गत अर्थ, यसको अर्थ शिक्षण, शिक्षक केन्द्रित शिक्षण विधि, अन्तर्क्रियात्मक शिक्षण विधि, विद्यार्थी केन्द्रित शिक्षण विधि। त्यसैगरी शिक्षण सामग्री अन्तर्गत यसको अर्थ, वर्गीकरण, निर्माण, प्रयोग र भण्डारणको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। 7मा आएर मूल्याङ्कन र परीक्षामा मापन र मूल्याङ्कन बीच भिन्नता, मूल्याङ्कन प्रकार, साधन र विशेषता, त्यसैगरी परीक्षाको अर्थ र प्रकार, विषयगत परीक्षा, वस्तुगत परीक्षा, स्तरीकृत परीक्षा र शिक्षक निर्मित परीक्षाको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैगरी प्रश्नपत्र निर्माण, विशिष्टीकरण तालिका, प्रश्नहरूको विश्लेषण, वैधता र विश्वसनीयताको बारेमा पनि अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैगरी निरन्तर मूल्याङ्कन प्रणाली, अक्षराङ्क पद्धति र नेपालको सन्दर्भमा निरन्तर मूल्याङ्कन प्रणालीको अवस्थाको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैगरी 8मा आएर शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठन अन्तर्गत रहेर कक्षा कोठा व्यवस्थापनमा यसको अवधारणा, आवश्यकता र महत्त्व, त्यसपछि कक्षा कोठामा विविधता व्यवस्थापन अन्तर्गत रहेर भाषिक व्यवस्थापनको कुरा, लैङ्गिक व्यवस्थापनको कुरा, अपाङ्गता व्यवस्थापन, आर्थिक व्यवस्थापन, सामाजिक र सांस्कृतिक व्यवस्थापनको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैगरी शैक्षणिक सङ्गठन अन्तर्गत कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण, त्यसैगरी विद्यालयमा द्वन्द्व व्यवस्थापन, विपद व्यवस्थापन, सङ्कट व्यवस्थापन। त्यसैगरी 9मा आएर शिक्षक पेसागत विकास र शैक्षिक अनुसन्धान, जसमा शिक्षक तालिम र क्षमता विकास, शैक्षिक अनुसन्धान अन्तर्गत यसको अर्थ, आवश्यकता र महत्त्व, त्यसै घटना अध्ययन र कार्यमूलक अनुसन्धान, जसमा यसको उद्देश्य र प्रयोगको बारेमा जानकारी लिनुपर्ने हुन्छ। खण्ड गमा गयौँ साथीहरू, जसमा सूचना तथा सञ्चार प्रविधि अन्तर्गत रहेर जम्मा 5वटा प्रश्न सोधिनेछ, अङ्कभार जम्मा 10 रहनेछ। कम्प्युटर, यसको परिचय, प्रकार, हार्डवेयर, सफ्टवेयर र office package, Word, Excel, PowerPoint, email, internet, विद्यालयमा प्रयोग गर्ने साधन र सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान, शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, श्रव्य दृश्य तथा अन्तर्क्रियात्मक डिजिटल सामग्री, ई पुस्तकालय विकास र व्यवस्थापन। त्यसैगरी 4मा साइबर अपराध र सुरक्षा सम्बन्धी आधारभूत ज्ञान। त्यसैगरी खण्ड घमा संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू, जम्मा 5वटा प्रश्न सोधिनेछ, अङ्क भार जम्मा 10 रहनेछ। नेपालको संविधान, मौलिक हक र राज्यका निर्देशक सिद्धान्तहरू 1मा, 2मा शिक्षा ऐन 2028, 3मा शिक्षा नियमावली 2059, 4मा शिक्षक सेवा आयोग नियमावली 2057, 5मा स्थानीय सरकार सञ्चालन ऐन 2074 सम्बन्धी शिक्षा सम्बन्धी पढ्नुपर्ने हुन्छ। खण्ड ङमा सामान्य बौद्धिक परीक्षण जसमा 5वटा प्रश्न सोधिनेछ, 10 अङ्क भार रहनेछ। 1 शाब्दिक बौद्धिक परीक्षण अन्तर्गत शब्द ज्ञान परीक्षण, समरूपता, शाब्दिक वर्गीकरण, विपरीतार्थक र समानार्थी। त्यसैगरी शाब्दिक पजलहरू, अमिल्दा शब्दहरू। 2 मा गणितीय क्षमता, श्रेणीक्रम समस्याहरू, छुटेका सङ्ख्याहरू पुरा गर्ने, त्यसैगरी गणितीय पजलहरू। त्यसैगरी भिन्न र दशमलव, प्रतिशत र अनुपात, नाफा नोक्सान, कार्य र समय, तथ्याङ्क परीक्षण, विश्लेषण र प्रमाणीकरण। 3 मा आएर स्थानिक तार्किक सिप जसमा वस्तु मिलाना, अङ्क सङ्केत कोडिङ, चित्र मिलान, चित्र पुरा गर्ने, मेट्रिक्स रिजनिङ। 4 मा दृश्यात्मक धारणात्मक सिप जसमा सीमित सूचनाको आधारमा निष्कर्ष, समान प्रकारका वस्तु पहिचान, असमान वस्तु चित्र पहिचान। अब यसको अङ्क विभाजन यसरी गरिएको छ साथीहरू। ब्रह्माण्ड सम्बन्धी जानकारीमा जम्मा प्रश्न एउटा सोधिनेछ, 2 अङ्क। विश्वको भूगोलबाट दुईटा प्रश्न 4 अङ्क, नेपालको भूगोलबाट दुईटा प्रश्न 4 अङ्क, नेपालको इतिहास, सांस्कृतिक र सामाजिक व्यवस्थाबाट दुईटा प्रश्न 4 अङ्क, नेपालको आर्थिक विकासबाट दुईटा प्रश्न 4 अङ्क, वातावरण विज्ञान र प्रविधिबाट दुईटा प्रश्न 4 अङ्क, अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाबाट दुईटा प्रश्न 4 अङ्क, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटना सम्बन्धी जानकारीबाट दुईवटा प्रश्न 4 अङ्क। यो रह्यो खण्ड कको सामान्य ज्ञानबाट जम्मा 15वटा प्रश्न सोधिनेछ, जम्मा कुल 30 पूर्णाङ्क रहनेछ। त्यसैगरी खण्ड खमा शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट शिक्षाको परिचय तथा नेपालको शैक्षिक विकासबाट दुईटा प्रश्न 4 अङ्क, शिक्षा मनोविज्ञानबाट 3टा प्रश्न 6 अङ्क, सिकाइ र प्रभाव पार्ने तत्त्वहरूबाट दुईटा प्रश्न 4 अङ्क, सिकाइ प्रक्रिया सिकाइका सिद्धान्तबाट दुईटा प्रश्न 4 अङ्क, पाठ्यक्रम तथा पाठ्यपुस्तकबाट 3टा प्रश्न 6 अङ्क, शिक्षण सिकाइ योजना विधि र सामग्रीबाट दुईटा प्रश्न 4 अङ्क, मूल्याङ्कन र परीक्षाबाट दुईटा प्रश्न 4 अङ्क, शैक्षिक व्यवस्था र शैक्षणिक सङ्गठनबाट दुईटा प्रश्न 4 अङ्क, शिक्षक पेसागत विकास शैक्षिक अनुसन्धानबाट दुईटा प्रश्न 4 अङ्क, जम्मा प्रश्न सङ्ख्या 20वटा, जम्मा अङ्क भार 40। त्यसैगरी साथीहरू खण्ड गमा सूचना तथा प्रविधि सम्बन्धीमा कम्प्युटर सम्बन्धी एउटा प्रश्न 2 अङ्क, विद्यालयमा प्रयोग गर्ने साधन सफ्टवेयरमा एउटा प्रश्न 2 अङ्क, शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग दुईटा प्रश्न 4 अङ्क, साइबर अपराध र सुरक्षामा एउटा प्रश्न 2 अङ्क, जम्मा प्रश्न 5वटा सोधिनेछ 10 अङ्क। खण्ड घमा संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमहरू, नेपालको संविधान एउटा प्रश्न 2 अङ्क, शिक्षा ऐन 2028 एउटा प्रश्न 2 अङ्क, शिक्षा नियमावली 2059 एउटा प्रश्न 2 अङ्क। त्यसैगरी शिक्षक सेवा आयोग नियमावली 2057बाट एउटा प्रश्न 2 अङ्क, स्थानीय सरकार सञ्चालन ऐन 2014 सम्बन्धी शिक्षा सम्बन्धीबाट एउटा प्रश्न 2 अङ्क, जम्मा 5वटा प्रश्न 10 अङ्क भाग। त्यसरी खण्ड ङ बौद्धिक परीक्षण, शाब्दिक बौद्धिक परीक्षणबाट दुईटा प्रश्न 4 अङ्क, गणितीय क्षमताबाट एउटा प्रश्न 2 अङ्क, स्थानिक तार्किक सिपबाट एउटा प्रश्न 2 अङ्क, दृश्यात्मक धारणात्मक सिपबाट एउटा प्रश्न 2 अङ्क र जम्मा 5वटा प्रश्न 10 अङ्क र कुल जम्मा 50वटा प्रश्न सोधिनेछ, 2 अङ्क भारको दरले 100 अङ्क। हस्त साथीहरू, जो जो साथीहरू शिक्षक सेवा आयोगको तयारीमा पूर्व सन्ध्यामा हुनुहुन्छ, यहाँहरू सबैको सफलताको शुभकामना व्यक्त गर्दै अन्य समयमा अन्य फरक भिडियो लिएर यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा दिनुहोस्। हस्त नमस्कार साथीहरू।